सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। टप 10 500-600 जना मान्छेबाट यस्तो टप 10मा आइपुग्नु भनेको यो कम्पिटिसनमा एकदम ठुलो कुरो हो। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, म छु प्रसन्न र फेरि पनि आज एउटा नयाँ भिडियोको साथ तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु र यति बेला म कलश फुड क्याफे केएफसीमा छु। आजको प्रस्तुतितर्फ लाग्न चाहन्छु म। अहिले लैबरी सिङ्गिङ कम्पिटिसन चलिरहेको छ र त्यसको एकजना भाइ मसँग हुनुहुन्छ, निकै नै ट्यालेन्टेड भाइ हुनुहुन्छ, टप 10मा पर्नु भएको छ, सुजन लोहनी हुनुहुन्छ। उहाँसँग रहेर आज हामी निकै नै साङ्गीतिक कुराकानी गर्नेछौँ। तपाईँहरूलाई उहाँको हजुरहरूलाई सुजनको हामी तपाईँलाई ट्यालेन्ट देखाउनेछौँ, गायकी देखाउनेछौँ। फर्स्टमा म सुजन भाइलाई स्वागत गर्छु। स्वागत छ सुजनजी,
Thank you MMS entertainment र सबै युट्युब हेरिराख्नु भएको दाजुभाइ दिदी होइन सबैलाई मेरो नमस्कार।
के छ खबर?
सबै ठिक छ,
अनि अहिले लैबरी सिङ्गिङ कम्पिटिसन चलिरहेको छ, त्यसको टप 10मा तपाईँ पुग्नु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदमै रमाइलो लागिरहेछ अनि कता कता राम्रो पनि लागिरहेछ होइन। टप 10 500-600 जना मान्छेबाट यस्तो टप 10मा आइपुग्नु भनेको यो कम्पिटिसनमा एकदम ठुलो कुरो हो।
योभन्दा अगाडि तपाईँ सुरसालामा पनि जानुभएको थियो है, सुरसालामा चाहिँ के भयो त्यो अलिकति अगाडिको कुरा पनि निकाल्न चाहेँ मैले, अनि फेरि यसलाई जोड्छु म है।
म सुर्साला आइडलमा जाँदाखेरि चाहिँ मेरो टिनेजर टेक्ने बेला भएको थियो र त्यति बेला आवाजको रेन्जिङ प्रब्लमले गर्दाखेरि म निक्लेको थिएँ टप 20मा। अनि त्यसपछि चाहिँ म फेरि अनलाइनमा हेरिरहेको थिएँ अनि लैबरी सिङ्गिङ कम्पिटिसन अहिले खुलेको थाहा पाएँ अनि त्यहाँ फर्म भरेर अहिले टप 10मा आइपुग्नु सफल भएको छु।
यसमा भोटिङ पनि छ है। के गर्दा चाहिँ तपाईँलाई फर्स्टमा स्टार्टिङमा हामी तपाईँको गीत सुनि नै हाल्छौँ हामी है, के गर्दा तपाईँलाई भोट गर्न सकिन्छ, त्यो भोटको बारेमा हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
मलाई भोट गर्न चाहिँ मोबाइलको मेसेज बक्समा गएर 35225 नम्बरमा LAIBARI space A type गरेर सेन्ड गर्न सक्नुहुन्छ, सबै वर्डहरू क्यापिटलमा।
सबै वर्ड क्यापिटलमा एकचोटि फेरि पनि अलिक क्लियर तरिकाले भनिदिनुहोस् न एकचोटि फेरि, किनकि दर्शकहरूलाई कन्फ्युज नहोस्, तपाईँलाई ए हान्दाखेरि बी नजाओस् है।
LAIBARI space A अनि 35225मा सेन्ड गर्ने।
ओके, तपाईँलाई भोटिङ गर्नको लागि दर्शकहरूले पनि धेरैभन्दा धेरै भोट गर्नु होला। टप 10 भनेको not a joke, धेरै ठुलो ठाउँ हो त्यो भनेको है। अनि भोलि गएर तपाईँ अब यो टप 10बाट कुनै पनि उसमा गएर आउट हुनुभयो एज अ भनी कस्तो फिल हुन्छ त्यो बेला तपाईँलाई?
त्यति बेला सबै साथीहरू उत्तिकै छ, त्यति राम्रो चाहिँ लाग्दैन तर कता कता अलिक दुखी पनि लाग्छ होइन, अरू भने त्यस्तै हो।
अब हामी तपाईँको गायकी हाम्रो दर्शकहरूलाई देखाउँछौँ। कुन चाहिँ गीत गाउनुहुन्छ फर्स्टमा? एमएमएस इन्टरटेनमेन्ट चाहिँ आइसकेपछि दर्शकहरूलाई चाहिँ गीत गाएरै मनोरञ्जन दिनुपर्छ तपाईँले। कुन गीत सुनाउनुहुन्छ फर्स्टमा?
म चाहिँ आज भक्तराज आचार्यज्यूको मेरो साधनाको वरदान हो गीत सुनाउन चाहन्छु।
है त सुरु गरौँ है त।
आ आ मेरो साधनाको वरदान हो गीत, वरदान हो गीत।
पक्कै पनि टप 10मा त्यत्तिकै पुग्नु भएको होइन भन्ने कुरा तपाईँको गायकीले प्रष्ट रूपमा देखाउँछ नि। अनि कहिलेबाट स्टार्ट भएको यो लैबरी सिङ्गिङ कम्पिटिसन?
लगभग 1-2 महिना भयो, 4 महिना जति चाहिँ लगभग टोटल भइसकेको छ होइन। असारदेखि सुरु भएको जस्तो लाग्छ होइन।
अलिकति कता कता लैबरी सिङ्गिङ कम्पिटिसन त्यति धेरै चर्चामा नआएर हो कि कता कता अलिकति थाहा छैन दर्शकबिनहरूलाई है। भर्खरै भर्खरै तपाईँको त्यो युट्युबमा भिडियोहरू पनि मैले हेरेको छु, अरूले पनि हेर्नु भएको छ, अलिकति प्रचार नभएको जस्तो लागिरहेको छ लैबरी सिङ्गिङ कम्पिटिसनको मलाई। अनि तपाईँले अडिसनमा कुन गीत गाउनुभएको थियो फर्स्टमा लैबरी सिङ्गिङ कम्पिटिसनमा?
फर्स्ट अडिसनमा चाहिँ मैले नारायण गोपालजीको तिम्रो जस्तो मुटु मेरो पनि गाएको थिएँ।
त्यो पनि हामी अलिकति सुन्छौँ है।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
निकै नै मिठो। अनि तपाईँले यसरी गीत प्रस्तुत गर्दा, यसरी अब हुन्छ नि पुरानो पुरानो गीत गाउँदा जजहरूले के भन्नुहुन्छ तपाईँलाई?
जजहरूले भन्नुहुन्छ कि नयाँ गीतभन्दा पुरानो गीत सिक्यो भने आफ्नो आवाज झन् बन्छ, तिमीले राम्रो गाउँछौ, तिम्रो भोइस राम्रो लाग्छ हामीलाई भन्नुहुन्छ।
अनि यसरी गीत सङ्गीतमा लाग्दाखेरि है कति वर्षदेखि तपाईँले गीत गाउन थाल्नुभयो?
म लगभग 3 क्लास 6-7 वर्ष हुँदादेखि नै म गीत गाउन थालेको थिएँ।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
अहिले 14।
कुन स्कुलमा पढ्नुहुन्छ?
Reed model higher secondary school Thulo Bhareng काठमाडौँको।
कस्तो छ स्कुलमा तपाईँलाई कसरी सपोर्ट हुन्छ सङ्गीतमा? सङ्गीतको त्यो क्लासहरू हुन्छ कि हुँदैन? अनि घर परिवारबाट कस्तो सपोर्ट छ?
घर परिवारबाट त फुल सपोर्ट छ, नभए यहाँसम्म आइपुग्ने थिएन होला म। स्कुलले नि मलाई धेरै सपोर्ट गर्छ। म अहिले टप 10मा पुगेको छु। स्कुलले मेरो भोटिङको लागि प्रचार प्रसारण गर्ने राम्रो गरेको छ। अनि त्यसपछि स्कुलमा म्युजिक टिचरले नि मलाई गाइड गरिराख्नुहुन्छ र मलाई यहाँनिर यो कम्पिटिसनमा मेन ल्याउनु भएको चाहिँ हाम्रो म्युजिक र डान्स टिचरले नै हो।
अनि तपाईँको घर चाहिँ कहाँ हो? खास घर काठमाडौँमा कहाँ बस्नुहुन्छ अनि खास घर कहाँ हो?
मेरो अहिले यहाँ बसिरहेको चाहिँ स्वयम्भू 5 धारामा घरै छ अनि मेरो पहिलाको घर चाहिँ सर्लाही सोल्टी।
एकदमै पारिवारिक माहौल, स्कुलमा पनि स्कुलको माहौल सबै सङ्गीतै सङ्गीतमय छ भन्नुपर्छ है।
हजुर।
तपाईँले मैले सुन्दाखेरि युट्युबमा हेर्दाखेरि एउटा निकै नै मिठो गीत गाउनुहुन्थ्यो, ऊ जितेर गई ऊ हारेर गई, तपाईँको मैले पनि हेरेको थिएँ। त्यो गीत तपाईँले झन्डै राम्रो गाउनुहुन्छ र दर्शकहरूले पनि वेटिङमा हुनुहुन्छ तपाईँको गीतको लागि। त्यो गीत पनि सुन्छौँ हामी है।
यो गीत चाहिँ राज सिगडेलज्यूले गाउनुभएको थियो। एउटा गजल हो र यो मेरो आवाजमा म गाउन गइरहेको छु। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई।
निकै नै मिठो स्वर सुजनजीको है। अनि जस्तो परिवारमा मम्मी बाबाले लाइब्रेरी सिङ्गिङ कम्पिटिसनमा पुग्नु भएको छ, टप 10मा पुग्नु भएको छ, के भन्नुहुन्छ?
मम्मी बाबाले त सपोर्ट धेरै गर्नुहुन्छ अनि धेरै राम्रो के अरे गीत गाउनुहुन्छ पनि भन्नुहुन्छ होइन। अनि त्यसपछि यहाँसम्म पुगेकोले झन् अहिले बढी सपोर्ट गर्नुहुन्छ म्युजिक। अनि अहिले म्युजिक क्लास पनि हालिदिनु भन्ने कुरा भइरहेको छ घरमा।
अहिले फ्याक्टली भन्नुपर्दा स्कुलमा र घरमै आफै सिकिरहनु भएको छ, म्युजिक क्लास त्यसरी जोइन गर्नु भएको छैन तपाईँले?
हजुर।
तैपनि एकदमै राम्रो छ। झन् म्युजिक क्लास जोइन गरिसकेपछि झन् तपाईँको त्यो भोइसमा गायकीमा निखारतापन आउन सक्छ अझै पनि भन्छु। अनि कहाँ के लाग्छ सुजनजीलाई लाइब्रेरी सिङ्गिङ कम्पिटिसनको टप 10मा पुग्नु भएको छ, कहाँसम्म पुग्छु जस्तो लाग्छ?
मलाई त सो जित्न मन लागिरहेछ होइन। जित्यो भने अब फ्यान्स पनि बढ्छ अनि आफ्नो लाइफ पनि एउटा ठुलो कुरो हुन्छ होइन। पर्सि काहीँ गयो भने मैले यो कम्पिटिसन जिताएको थिएँ भनेर आफ्नो नाम पनि हुन्छ।
पक्कै पनि सुजनजीलाई चाहिँ यो कम्पिटिसनमा म आफै विनर हुन पाएँ जस्तो फिल हुन्छ, जसलाई पनि त्यही नै हुन्छ। एउटा कम्पिटिसनमा गइसकेपछि होइन, राम्रो गाइसकेपछि होप हुन्छ र तपाईँले जित्नुभयो भने भोलि एउटा चर्चित गायक बन्नुहुन्छ, मान्छेले चिन्छ होइन, रमाइलो फिल हुन्छ तपाईँलाई।
हजुर।
आजको यो प्रस्तुतिको हामी अन्तिममा छौँ, अन्तिममा पनि तपाईँको गीत सुन्छौँ, त्यसपछि तपाईँको भोटिङ हामी फेरि रिपिट गर्छौँ, त्यसपछि बिदाबारी हुन्छौँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ अब हामीलाई?
नारायण गोपालजीको म त लाली गुराँस भएछु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। Thank you.
निकै नै मिठो। अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँको दर्शक श्रोताहरूलाई तपाईँले के भन्नुहुन्छ एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई, प्लस तपाईँको आफ्नै फ्यान फलोइङ होला, अनि भोटिङ सँगसँगै पनि भोटिङ पनि अपिल गरिदिनुहोस् तपाईँको अन्तिममा है।
हाम्रो यो लाइब्रेरी सिङ्गिङ कम्पिटिसन चाहिँ अब चाँडै केही हप्ता पछि टिभी च्यानलमा आउनु लागेको छ। यही यसलाई प्रमोसन गर्न, यो सोलाई प्रमोसन गर्नलाई नै यस्तो अलिक ढिलो गरेर आएको हो होइन। यो म चाहिँ यहाँसम्म आइपुगेकोमा हाम्रो प्रोग्रामको अर्गनाइजर प्रमिला म्यामलाई एकदम धेरै धन्यवाद गर्न चाहन्छु। र मलाई हेरिराख्नु भएको सबैजनाले मलाई प्लिज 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 भोट गर्नुहोला। तपाईँहरूको भोटले गर्दाखेरि म जित्न सक्छु। एउटा भोट पनि मलाई धेरै महत्त्वपूर्ण छ अहिले। मलाई भोट गर्न चाहिँ मोबाइलको मेसेज बक्समा LAIBARI space A सबै वर्डहरू क्यापिटलमा लेखेर 35225 मा सेन्ड गर्ने। म फेरि भन्न चाहन्छु, LAIBARI space A सबै ठुलो वर्डमा लेखेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ।
ओके, तपाईँलाई हामीले अर्कोचोटि पनि इन्टरभ्यू लिन पाऊँ, तपाईँ लैबरी सिङ्गिङ कम्पिटिसनको विजेता भइसकेपछि हामी आशा गरौँ। Thank you so much अनि बेस्ट अफ लक पनि तपाईँलाई।
Thank you MMS entertainment.
MMS Entertainment.